R6 on Nepali road चाहिँ guys. So hello and welcome back to the channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु। र यो चाहिँ मेरो पार्ट 2 भिडियो, हाम्रो चाहिँ पोखरा चितवन राइडको चाहिँ पार्ट 2 भिडियो। सो तपाईँले मेरो पार्ट 1 भिडियो हेर्नुभएको छ, पहिलाको वर्षको पार्ट 1 भिडियो हेर्नुभएको छ भने चाहिँ त्यति बेला चाहिँ हामी VR46 नेपालबाट राइड गएको थियौँ। अनि त्यति बेला चाहिँ हामी पार्ट 1मा चाहिँ हामी पोखरा टु मुगलिन गएको थियौँ भने चाहिँ यो पार्ट 2मा चाहिँ हामी मुगलिनबाट चितवनसम्म जान्छौँ, रामनगरसम्म। सो अनि चाहिँ हाम्रो बिचमा चाहिँ हाम्रो राइडको बिचमा चाहिँ हाम्रो सौगात ब्रदरको चाहिँ कायो K6मा चाहिँ अब प्रब्लम समस्या आएको कारणले, टेक्निकल प्रब्लम आएको कारणले चाहिँ ब्रदरले चाहिँ राइड कन्टिन्यू गर्न पाउनु भएको थिएन। सो तपाईँले चाहिँ अब सौगात ब्रदरको सौगात भ्लग्सको च्यानलमा भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा छ, कायो K6 बिग्रेर हामीले रेस्क्यु पनि गरेको थियौँ। सो त्यसको पनि अलिकति केही पार्टहरू छ। सो त्यही नै चाहिँ हल्का बिजी भएको कारणले चाहिँ भिडियो हल्का ढिलो अपलोड गरेको छु। So extremely sorry for that. So त्यति नै छ। अब do watch the video till the end and make sure to subscribe the channel and do share the video. So guys, हामी चाहिँ अहिले मुगलिन पुगेको छौँ है। यो चाहिँ मुगलिनको ओल्ड ब्रिज। सो उताको चाहिँ नयाँ ब्रिज भयो, यो चाहिँ पुरानो ब्रिज है। लगातार बाइक सबै गाडी आइसकेको छौँ। हाम्रो सौगात चाहिँ आउनुभएको छैन, सौगातलाई चाहिँ हामी कुरेर बसिरहेको छौँ है अहिले चाहिँ। सो गाइस, हामी चाहिँ यहाँ सौगात ब्रदरलाई कुरिरहेको छौँ। त्यतिन्जेल चाहिँ म तपाईँलाई यसो बाइकहरू देखाइदिन्छु। यो चाहिँ अब एन्टी लाइट कतिको परिरहेको छ है। सो मुगलिन ब्रिजमा छौँ के अरे। So R6, Apache 200, Suzuki Gixxer 250, CB CBR Xtreme,
अलि यताबाट हान न बरु। एकछिन साइड ल्याउन।
CBR Xtreme,
भयो।
यो नै छ बाइकहरू।
हान, भुलै हान। भयो। ठ्याक्कै त्यहाँनिर आएर इन्डिङ हुन्छ है। भयो।
Behind the scenes of TikTok.
भयो।
So we are about to go है। भाइ, एक दुई एक हालिदिनु हल्का। सो गाइस, अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको है। चलो जाउँ न, जाउँ जाउँ जाउँ। फेरि अहिले आर6लाई पछ्याउनै सकिन्न। सो हिँडिहालौँ। सो अब चाहिँ हामी दासढुङ्गातिर जान्छौँ है। अनि हाम्रो एमआरबी ब्रदर चाहिँ अब यहाँबाट काठमाडौँतिर जानुहुन्छ। अनि अर्को चाहिँ ओहो ए धुलो नफालाम न यार, नफालाम। सो अनि अर्को कुरा चाहिँ हाम्रो सौगात ब्रदरको चाहिँ बाइकमा अलिकति इस्यु आएको कारणले चाहिँ ब्रदर बाटोमै रोकिनु भएछ। सो हामी चाहिँ अब 9जना निस्किएको, अब एमआरबी चाहिँ काठमाडौँ जानुहुन्छ, सौगातको बाइक बिग्रियो। सो हामी चाहिँ 7जना मात्रै राइड कम्प्लिट गर्ने भएको छौँ है। सो मुगलिन बजार धेरै पछि आयो यार मुगलिन पनि, यो लकडाउनले गर्दाखेरि होइन। Bye bye bye. ल अब बल्ल कुद्छ क्या R6। अब मुगलिन नारायणघाट हाइवेमा खतरा कुद्छ बल्ल।
R6 छ नेपाली रोड चाहिँ गाइज। R6लाई भेट्टाउँ है त। So guys, we have reached Das Dhunga. So R6 यहाँ छ, त्यहाँ चाहिँ हाम्रो अरू बाइकहरू छ। सो त्यही नै हो गाइज, हेर्न सक्नुहुन्छ ब्युटिफुल यामाहा R6 है। के गरेर देखाइदिउँ न है, यस्तो छ इन्स्ट्रुमेन्ट कन्सोल चाहिँ।
A few moments later.
So guys, दासढुङ्गाको होइन पुरा अब भात
हातले झम्काइदिउँ
ए झ्याम झ्याम खाइदिउँ त नेपाली पाराले। ल सो हामीले चाहिँ खानासाना सबै खाइसक्यौँ है। अब चाहिँ हामी यहाँबाट चाहिँ रामनगर जान्छौँ। यहाँ चाहिँ सो अब चाहिँ हामी यहाँबाट चाहिँ रामनगर जान्छौँ सर्ट, त्यसपछि चाहिँ will head back return to Pokhara हुन्छ। अनि हाम्रो एउटा ट्विस्ट आएको छ स्टोरीमा भन्दाखेरि चाहिँ अब हाम्रो सौगात ब्रदरको बाइक बिग्रिएर चाहिँ उहाँ डुम्रेमै छोडिनु भएको थियो र उहाँको बाइकले चाहिँ अब हामीले चाहिँ अब पोखरा लिएर जानुपर्ने भएको छ। सो एउटा बाइक रेस्क्यु पनि हुन्छ। सो त्यो चाहिँ अब अर्को पार्टमा आउँछ होला मेबी। सो अब चाहिँ हामी यहाँबाट चाहिँ अब हिँड्दैछौँ है। सो नाइस प्लेस। यो होटेलको नाम के अरे एसके? सुशील होटेल के अरे? सुशीलै हो, सुशील होटेल। अनि दासढुङ्गा है। यहाँको एकदम बबाल सर्भिस है। ल सो के भन्ने अब, Subscribe SK Moto. So guys, we are heading है। अब चाहिँ टन्न खाइयो, अब चाहिँ जाने हो। सो पब्लिक रियाक्सन लास्टै राम्रो आएको छ। R6 जति हेऱ्यो नि हेरिराख्नु जस्तो के। सुशील होटेल दासढुङ्गा चितवन है। गाइस ब्युटिफुल भ्यू है। ल तराई सुरु भयो होइन पुरा। अब यो पो कुदाउने बाटो। सो फ्युलिङ अप, मेरोमा त तेल छ, हजुरको पनि तेल छ? छ तेल छ है, मेरोमा पनि छ। अब फ्यु मोमेन्ट्स लेटर भन्ने ट्रान्जिसन आउँछ है।
A few moments later.
So let's head back guys. अब चाहिँ हामी फर्किने हो। सो थुस्स आएर गयो जस्तो मात्रै भयो है, किनभने आज हामी बेलुकासम्म फर्किनुपर्छ। अब BR46 चाहिँ तपाईँको गएर आउने मात्रै हो, खास अब एक्सप्लोर गर्नु चाहिँ भ्याएन है। सो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि बिहान गएर बेलुका टाइममा फर्क्यौँ भनेर एउटा च्यालेन्ज जस्तो हुन्छ। सो हामी चाहिँ अब बेलुका हुनुभन्दा पहिला पोखरा फर्किन छ है। सो यहाँ चाहिँ यसो आएर थुस्स टेकेर गयो जस्तो मात्रै भयो कि। सो पछि पछि केही छैन। सो पछि पछि पुरा मजाले आम्ला चितवन होइन, अब मजाले एक्सप्लोर गरौँ। सो अनि मेरो चितवनको फ्यान्सहरूलाई म भेट्छु। सो गाइस अब चाहिँ हामी फर्किन लाग्यो and I am taking the lead. ल ल म जाऊँ त, गएँ त। ल के भयो माइकल दाई? अब चाहिँ हामी हाम्रो सौगात ब्रदरलाई भेट्न जाँदैछौँ। अनि उहाँको बाइक चाहिँ बिग्रेछ भनेर मैले तपाईँलाई पहिला पनि भनेको थिएँ है। ओहो, सो सौगातको बाइकले के न्यु खोज्यो त नि आज? ओहो माइकल दाई,
आने दिखाई दिया।
सो के भएर रहेछ सौगातको बाइकलाई हेरौँ। सो हाम्रो टेक्निसियन राइडर अजयले चाहिँ चेक गर्दै हुनुहुन्छ।
त्यो पेट्रोल नि आएको कि फेरि?
होइन, फ्युलको क्वालिटी कति त भएन। हामीले आज बिहान फ्युल कहाँ हालेको रे? हामीले फ्युल
त्यतिले त नहुनुपर्ने हो भनेको, लङ टर्ममा अलिक पुरानो भयो।
खोलेर अनि त्यो भित्रको निकालेर
गाह्रो छ गाह्रो सर। के भएर रहेछ त नि हौ।
त्यो पम्पै हो कि त?
सो गाइज अब यहीँ सौगातको बाइक हेर्दैछौँ। अब कति बेर लाग्ने हो बन्न है, थाहै छैन। सो यता कता छौँ हामी अहिले चाहिँ, के हो नाहाला बन्दीपुर 1 नाहाला त 9 भन्ने ठाउँमा रहेछौँ। सो सबै बसिरहेका छन् आनन्दले। होप उसको बाइक छिटै छिटै ठिक होस् है। हामीले चाहिँ VR46 नेपालले चाहिँ एउटा भ्यान पनि मगाएको छ है। अब इनकेस बाइक बनेन भने चाहिँ भ्यानमा हालेर चाहिँ पोखरा लिएर जाने भनेर। बट अब अहिले बन्यो भने चाहिँ भ्यानलाई चाहिँ आधी बाटोबाटै फर्काइदिने, नत्र चाहिँ भ्यान आउँछ र भ्यानमा चाहिँ यो कारलाई लोड गरेर चाहिँ पोखरा लिएर जाने हो फेरि। So guys we are about to leave. अब चाहिँ हामी पोखरा फर्किन्छौँ। So let's go. यहाँ चाहिँ एकजना हाम्रो क्रेजी फ्यान भाइ भेटियो है। ल भाइ, बाई बाई।
See you after. See you after year.
ल भाइ, ल ल
Okay,
by by Saugat.
आन्दोलन and आन्दोलन all around guys. So त्यति नै हो गाइस आजको भिडियो। अब चाहिँ घर जाउँ है।